गरिएको थियो। हामीले त्यो वर्ष सुरु गरेको यो रक क्लाइम्बिङलाई यहाँका साहसिक खेलाडीहरूले असाध्यै मनोरञ्जनात्मक प्राप्त गर्नुभएको थियो। त्यसैलाई आधार मानेर यसलाई हामीले एउटा पर्यटकीय हिसाबले विकास गर्ने, यसको प्रवर्धन गर्ने र यसलाई एउटा दिगो पर्यटन विकासको हिसाबले व्यवस्थापन गर्ने जमर्को स्थानीय सरकारले गरिरहेको छ। त्यसै गरी स्थानीय सरकारले मात्रै नभएर यसलाई प्रदेश सरकार र सङ्घीय सरकारले पनि आफ्नो योजनामा राखेर एउटा बागमती प्रदेशकै पर्यटकीय स्थलको रूपमा विकास गर्ने जमर्को हामीले गरिरहेका छौँ। यसका लागि यहाँका स्थानीयवासीहरूले यसको प्रवर्धन गर्ने, यसको संरक्षण गर्ने र यसको विकासमा चासो दिनु सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको हामीले महसुस गरेका छौँ। र म यहाँका स्थानीय आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको यो ठाउँको विकास गर्नका लागि यो एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहन्छ। यो ठाउँको विकास गरेर यसलाई तपाईँहरूले संरक्षण गर्न सक्नुभयो, यसको महत्त्व बुझिदिनु भयो र यसलाई तपाईँहरूले साथ र सहयोग गरिदिनु भयो भने यसको यो रक क्लाइम्बिङको क्षेत्रलाई बुझेर यसको व्यवस्थापन गर्ने, यसको टेक्निकल पक्षलाई अझ व्यवस्थापन गर्नका लागि अर्जुन पाखरिन लगायतको टिमले सबै तहका सरकारहरू र सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरेर यसलाई अगाडि लान सकिन्छ र हामी जनप्रतिनिधिहरूको पनि चासो र चिन्ता यसै विषयमा रहेको छ। भीमेश्वर नगरपालिकालाई विशेष त एउटा शैक्षिक हबको रूपमा र पर्यटकीय हबको रूपमा विकास गरेर लाने हाम्रो लक्ष्य रहेको हुँदा यो रक क्लाइम्बिङ यो भीमेश्वर नगरपालिकाको जम्मा दुई ठाउँमा पर्यटन मन्त्रालयले एउटा स्थलगत निरीक्षण गरेको छ। सोक्ला भ्यालीको यो रक क्लाइम्बिङलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ भने भीमेश्वर नगरपालिकाको वडा नम्बर 1 मा रहेको हाम्रो एकीकृत बस्तीमा रहेको अर्को रक क्लाइम्बिङलाई हामीले दोस्रो प्राथमिकतामा राखेर त्यसको स्थलगत एउटा चाहिँ परीक्षण अथवा स्थलगत निरीक्षण गरेर त्यसको डकुमेन्टहरू तयार गरेर मन्त्रालयमा पेश गरिएको छ। र हामीले अर्को वर्ष यदि वातावरणीय पक्षले त्यसलाई चाहिँ स्वीकृत गर्यो भने वातावरणीय हिसाबले त्यो रक क्लाइम्बिङको हिसाबले त्यो उपयुक्त छ भन्ने चाहिँ प्रमाणित भयो भने हामीले त्यसलाई पनि विकास गरेर लाने जमर्को गरिरहेका छौँ। यसो भएको भएर हामीले यो वडा नम्बर 2 का आम नागरिकहरूको जीवनस्तर उकास्नका लागि, यहाँहरूलाई आर्थिक समृद्धिमा जोड्नका लागि, यहाँको चौतर्फी विकासका लागि यो रक क्लाइम्बिङ सोक्ला एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिएका छौँ। त्यसैले सबैभन्दा बढी चासो, सबैभन्दा बढी चिन्ता र सबैभन्दा बढी सहयोग स्थानीयवासीहरूले गर्न आवश्यक छ र हामीले स्रोत खोजेर यसको व्यवस्थापन गर्ने र यसको एउटा चाहिँ पछिसम्म दिगो विकास कसरी गर्न सकिन्छ, यसलाई दोलखा जिल्लाको एउटा पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण खेलको हिसाबले कसरी विकास गरेर लान सकिन्छ भन्ने हिसाबले हामीले सोचिरहेका छौँ र त्यसको तयारी गरिरहेका छौँ। यसो।